दोलखामा मध्यराती बाढी, एक बेपत्ता, जलविद्युतको उत्पादन बन्द। दोलखामा मंगलबार राति एक्कासी आएको बाढीले एकजना बेपत्ता भएका छन् भने एक जलविद्युत केन्द्रको विद्युत उत्पादन बन्द भएको छ। मध्यरातमा सेप्रिङ खोलामा आएको बाढीले गौरीशंकर गाउँपालिका 9का 73 वर्षीय वृद्ध चस्मान तमाङलाई बगाएर बेपत्ता बनाएको छ। उनको खोजी कार्य जारी छ। गोठ लिएर मूलखर्क पुगेका तमाङलाई एक्लै बास बसेको अवस्थामा बाढीले बगाएको थियो। गौरीशंकर 9 मूलखर्कमा आएको बाढीका कारण भिरमा अड्किएका सिप्रिङ खोला जलविद्युत केन्द्रमा कार्यरत कर्मचारीहरू सुखदेव श्रेष्ठ, सूर्यबहादुर तामाङ, कल्याण विक र विनोद श्रेष्ठलाई स्थानीयले बुधबार बिहान उद्धार गरेका छन्। बाढीले जलविद्युत केन्द्रको ड्याम साइट पुर्नका साथै खोलाले कटान गरेपछि उनीहरू भिडमा अड्किएका थिए। ज्यान जोगाउन भिरमा चढेका उनीहरूलाई घण्टौपछि सकुशल उद्धार गरिएको गौरीशंकर गाउँपालिकाका अध्यक्ष विश्वास कार्कीले जानकारी दिएका छन्। दोलखाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मनोज कुमार लामाले जोखिममा रहेकाहरू सुरक्षित स्थानमा आइसकेको र घटनास्थलतर्फ प्रहरी खटिएको जानकारी दिएका छन्। भारी वर्षापछि खोला थुनिएर एक्कासी बाढी आएको अनुमान गरिएको छ। मंगलबार राति करिब 11 बजेदेखि बिहानसम्म बाढी आएको थियो। बाढीले ड्याम साइट पुरेका कारण करिब 10 मेगावाट क्षमताको सेप्रिङ खोला जलविद्युत केन्द्रको विद्युत उत्पादन बन्द भएको छ।